दमकल चाहिँ ओभर खतरा छ कि बा। साथीहरू एकछिनको एकछिन आगो लाग्यो। अब हाम्रो गाउँमा होइन भन्न हो, कहाँ लाग्यो यिनीहरू? साथीहरू कस्तो आगो लागेको छ। साथीहरू बब्बाल आगो लागेको छ साथीहरू। ओ बा, फर्स्ट टाइम लाइफमा बा। साथीहरू बब्बाल आगो लाग्यो। मम्मी लाइफमा फर्स्ट टाइम भिड। ट्र्याक्टरमा आगो बब्बाल लागिरहेछ। बब्बाल आगो लाग्यो बब्बाल। खोलाको भाङ्नु नि। साथीहरू आगो एकछिनमा हुरहुर बलेको छ। साथीहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष लाइभमा आजको दिन चाहिँ बब्बाल आगो लागिरहेको छ। जाडोको दिन भन्नाले पनि यहाँ मान्छेले हेर्नु ट्र्याक्टरमा आगो लागिरहेको छ। आज बक्लौरी 7 के अरे रामदिन 7 बक्लौरी सुनसरीमा बब्बाल आगो लागिरहेको छ। मान्छेले निभाउनु सकिरहेको छैन। यहाँ मान्छेको भिड हेर्नु हुन सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ साथीहरू। आज बक्लौरीमा आगो लागेको छ। रामदिन 7 बक्लौरी सुनसरीमा आगो लागिरहेको छ। अहिले कहिले हाम्रो आँखाको अगाडि आगो लागिरहेको छ। मान्छेको भिड बब्बाल आइरहेको छ। ओभर आगो लागेको छ साथीहरू। एकछिनको एकछिन आगो लाग्यो। राइट, लाइफमा मैले फर्स्ट टाइम यस्तो ठुलो आगो लागेको देखेँ है साथीहरू। आमामा सबजना उताबाट हेरिराख्नु भएको छ मान्छेहरू यताबाट। एकछिनमा आगो लाग्यो यार। भिडहरू मान्छेको, ट्र्याक्टरमा आगो लाग्यो, खतरा आगो लाग्यो एकछिनमा। हैट
ई कार में पकड़ लेतै आग।
ओभर आगो बल्यो यार साथीहरू यस्तो। हैट बब्बाल आगो लाग्यो यार साथीहरू। हेर्नु सक्नुहुन्छ साथीहरू यसरी बग्दैछ आगोको खोला। हेर्नु साथीहरू यसरी आगो बगिरहेको छ। खोलामा पनि आगो बलिरहेको छ, ऊ देख्न सक्नुहुन्छ। आम्मा मान्छेहरूको भिड हेर्नु। आजको तातो आगोको खबरमा तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँ आगो लागिरहेको छ। कोही दमकल पनि आएको छैन, हामीले फोन गर्दा पनि आइपुगेको छैन। यो नेपालको मान्छे के अरे नेपालको सरकारको मान्छे धोकावाला हो।
यसो आगो लाग्दा पनि दमकल नभएर एउटा दमकल आएको छ, त्यो पनि म देखाउन गइरहेको छु तपाईँलाई। यो दमकल हाम्रो ओरिजिनल दमकल, यो चाहिँ ओरिजिनलवाला दमकल हो। यत्रो मान्छेको भिडमा पनि यो ओरिजिनल दमकल आएको छ, मलाई खुसी लागेको छैन, दुःख लागेको छ। तपाईँहरूले के आएर गरिदिनु सक्नु पर्यो।
अलिकति मिस्टेकले गर्दाखेरि अब
दमकल चाहिँ ओभर खतरा छ कि साथीहरू, मेरो दिल खुस खुस भयो, तर यो देखेर चाहिँ मलाई धेरै दुःख भइरहेको छ, मतलब दुःख लागिरहेको छ साथीहरू, हो कि होइन भन त? हेर त मान्छेको जान बजे त लागु भयो। यहाँ दमकल साथीहरू, दमकल खतरावाला दमकल छ, ओभर दामी। झन् यो दिदीले चाहिँ खोलाको छेउमा आगो लागेको छ भनेर खुसी मनाउँदैछ। ओभर छ मान्छे यहाँ चाहिँ, मान्छे यहाँ धुवा धुलो भइसकेर यहाँ के के भइसक्यो।
घर छेउमा त गिद्दी हुन्छ नि
भा यस्तो यस्तो घर छेउमा भएको भए है के हुन्थ्यो होला भनेर सोच त एकचोटि। आमामामामामा बिजोग है भाइ।
मान्छे रहेछ के
यहाँ मान्छेले हेर्छ, एउटा दमकलले निभाउँदैछ, हेर्नु त कस्तो।
होइन हौ, त्यो बाँसको भाटाले उयो गरेको त्यति साह्रो आगो लाग्थेन।
त्यही पनि हेर्नु त ट्र्याक्टरमा आगो लागेको साथीहरू,
सबको जारो गयो क्या यहाँ।
मान्छेहरू सब यहाँ आगो मात्रै ताप्ने छ क्या। हाम्रो दर्शकबिनहरू यही मन पर्दैन क्या, हाम्रो जनताको बानी नै के छ भने, म चाहिँ एउटा बोल्ने भइहालेँ त्यतिकै, तपाईँहरूले मलाई पनि भन्नुहुन्छ होला कि जनताको हो। म चाहिँ हेर्नु न यस्तो आगो लाग्दा पनि तर तपाईँ सामु पुऱ्याउनु पनि जरुरी ठाने, त्यही भएर मैले चाहिँ
प्रगति गर्नु पर्यो हाम्रो बहिनीले के।
धन्यवाद मेरो दिदी। किनभने अब सबजना यहाँ दर्शकबिनहरू हेर्ने मात्रै रहेछ, एकजना दमकलले निभाउँदै हुनुहुन्छ, त्यो दमकल पनि सक्सेसफुल भयो झन्। त्यो खोलामा हेर्नु है, खोलामा पनि आगो लागिरहेछ, हेर्नु धुवाँ बल्दै जाँदै, उहाँ हेर्नु, उहाँ ऊ खोलामा बलिरहेको छ साथीहरू।
म त मस्तासित उडेर मोबाइल
हैट, यस्तो तातो तातो खबर तपाईँहरूलाई कसले दिन्छ? भाग्य नेपालले पनि दिन सक्दैन साथीहरू तपाईँलाई।
उहाँ देखा त्यसलाई फोकस they
over यस्तो तातो तातो खबर तपाईँलाई कसले दिन सक्छ भने त भाग्य नेपालले पनि दिन सक्छ यस्तो तातो तातो खबर।
सक्दैन सक्दैन सक्दैन।
अनि सकेको नि यति भएपछि आम्बो हर्क साम्पाङज्यूले पनि यस्तो तातो तातो पनि सक्दैन।
हाम्रो हर्क साम्पाङज्यूले पनि सक्दैन यो।
आम्मामा हो खतरा। ल यो साथीहरू मिनी भ्लगमा आउँदैछ तपाईँहरूलाई। अब के गर्नु, अब सबैजना दर्शक दिन म पनि यहाँ अब भिडियोमा यसो यहाँ चाहिँ तार पनि बचाउने एउटा दमकलले बचाएको छ, हामीलाई चाहिँ खुसी लागिरहेको छ यो तारले गरेर।
हाम्रो जाडो छ, यसको मजा त लिउँ एकछिन।
हजुर अरू हामी सबजना
हाम्रो दमकलको प्रोप्राइटर श्री श्री 108 अकबर मोहम्मदज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओ धेरै धेरै धन्यवाद दिनु।
भगवान्कै रूप सरी आएर अकबरज्यूले बचाएको छ।
हो मान्छेहरू यसरी आगो पनि ताप्दैछन्, देख्न सक्नुहुन्छ, हामी पनि ताप्दैछौँ। साथीहरू यहाँको क्षति यस्तो भएको रहेछ साथीहरू, एकछिन तपाईँलाई देखाउँछु ल। यहाँ चाहिँ ऊ सब चुटेर आगो यहीँदेखि लागेको रहेछ। हामी आगो चाहिँ तार चाहिँ यसरी यहाँ भाँचिएको छ मान्छेको, यसरी डढेको पनि छ। यहीँदेखि आगो लागेको रे साथीहरू। यी यहाँ हेर्नु आगो कस्तो मजाले भ्याएको रहेछ। वाइफाईको तार नै गएछ एउटा मान्छेको, झन् बब्बाल भन्नाले पनि दुःखद भइरहेको छ आजको अवस्था। ल साथीहरू अब यस्तै हो, कहिलेकाहीँ आगो लाग्दै गर्छ।
पनि बलिरहेछ।
यस्तो छ हौ, आगोमा के अरे पानीमा आगो बलिरहेको छ, अनि खतरा होइन त। सबजना प्रत्यक्ष प्रसारणमा छौँ हामीहरू।
सुरुमै आगो लाग्यो हामी
है हामी पनि थियौँ, मैले पनि देखेँ सबै। तपाईँहरूलाई सुरुदेखिको भाइब्स दिन्छु है साथीहरू, सुरुदेखिकै आगो लागेको के भएर लागेको कस्तो लागेको तपाईँहरूलाई म ट्र्याक्टरवालालाई हामीले पुरै जोगाएको हो।
ट्र्याक्टरवालालाई जोगायौँ भन्न।
एउटा दमकलले चाहिँ साथ दियो कि हामीलाई खुसी लाग्यो, त्यो चाहिँ दमकल ओरिजिनल दमकल। सबजना हेरेको छ आम्मा हो हाल्छौँ।
मोहम्मदज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो अकबर दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ सबैजना दर्शकबिनहरू मात्रै भएर के गर्नु, अकबर दादा चाहिँ एकदम समाजसेवीमा गइराख्नु भएको छ। आम्मा सबजना दर्शक मात्रै छौँ है साथीहरू। ऊ उता खोलाबाट पनि हेर्दैछन्, यताको मान्छेहरू पनि सबजना हेर्दैछन्। झन् हाम्रो बक्लरी गाउँ चाहिँ बस्ती थियो नि जुन, त्यो चाहिँ बच्यो झन् खोलाको छेउमा।
घर अगाडि
हो, यो दाजुको घर अगाडि हो।
विजितै घर अगाडि भएको यो।
सबैको यहाँ इन्टरभ्यू खतरा खतरा दिएछु।
तारो चाहिँ भाँच्नेको त।
हैट, मेरो मुटुले चाहिँ काम गरेको थिएन।
यता आगो बलि नै रहेको छ हेर्न।
सबजनाले आगो ताप्दैछ।
लाइनले बा लाइनले बा।
यहाँ मान्छे चाहिँ सब आगो हेरेर आइसक्नु भएको छ। आन्टी ओइ भन, यहाँदेखि आगो लागेको होइन, यहाँ पराल सराल सब छ। हिँड आइज आइज साथीहरू। ओइ कस्तो भयो हामीलाई त्यो हुँदाखेरि, त्यो हुन्छ नि आगो बल्दाखेरि।
यस्तो फर्स्ट टाइम देखेको
मैले पनि रियलमा हेर्नु नि, यहाँदेखि आगो लागेको यस्तो यस्तो भएर यी माथिसम्म तारसम्म भ्याएर ऊ।
कस्तो क्या पुरै क्या फिल्महरू जस्तो कस्तो त्यस्तै फर्स्ट टाइम हेरेँ क्या रियलमा
मलाई पनि एकछिन हेर्दै हेर्दै गएको कि साथीहरू, फिल्मी स्टाइल लाग्यो क्या एकछिन।
पुरै त्यस्तो लाग्यो मलाई पनि।
आम्मा, झन् त्यो ट्र्याक्टरवालाले चाहिँ सक्यो होइन कसरी
के बेहोस बिचरा झन्डै झर्दै नपक्रेको अनि बेहोस नाटक हेर्नु भएन अनि फेरि यस्तो टक्क ल्याएको छ भने माथि
बिहोस। ओ मैले त हेरिनँ, यतापट्टि थियो पछाडि।
त्यो पनि गरिमाको बुवा रहेछ त्यो।
हैट, ल ल, अब यो भ्लग आउँछ साथीहरू, दुःखद खबर लाग्यो होइन, दुःखी भयो नि। झन्डै गाउँमा लागेको भए के हुन्थ्यो होला सोच न। आम्मामा, लाइन छँदैछ। हेलो साथीहरू, आज चाहिँ तातो खबर तपाईँहरूलाई के दिन चाहन्छु भने, आज रामधुनी 7 बक्लौरी सुनसरीमा आगो लागेको अवस्था, आग लागेको अवस्था। अम्म गिद्दी भयो साथीहरू। हैट, सबजना दर्शकबिनहरू हुनुहुन्छ। हैट, यस्तो पनि आगो बब्बाल लाग्यो। ट्र्याक्टरवालाहरू चाहिँ गइसक्यो, हामी चाहिँ रमिता हेर्दैछौँ। अब हामी म पनि जान्छु घर। बाई बाई साथीहरू।